के अरे जाने डिम्मा जेठो कि पोथी मौ जेठो भन्छ नि, त्यस्तै भन्थ्यो त्यो।
आमा,
अब भाषा लिपि होइन, पहिला भाषा नभइकन लिपि कहाँबाट आयो?
भाषा त जेठो है, भाषा नै अघिल्लो हुँदैन। अन्त भाषा जानेपछि लिपि आउँछ।
भनेपछि भाषा नै जेठो।
भाषा नै मेरो जेठो। यो कुरामा चाहिँ मैले गुरुले भनेको त मैले सुनेको छुइनँ, तर भाषा जानेपछि अनि त्यहाँदेखि लिपि त लेख्छ नि।
हाम्रो मामाले अन्त लिपि त अब पछि पो लेख्ने होइन मामा?
त्यो त्यसो नि, कुखुरा जेठो कि डिम्मा जेठो भन्छ नि।
हौ दाजु, थाङ्या त
कुखुरा जेठो हो नि होइन मामा?
अब दही जेठो, दही सेतो कि मही सेतो?
तपाईँलाई भाषा जेठो भन्नुहुन्छ कि लिपि जेठो भन्नुहुन्छ?
त्यो
एकदम ठिक कुरा गर्नुभयो।
दही सेतो कि मही सेतो?
नेपालमा
कुन चाहिँ लु भन न।
होइन हुने कुरा हो यो त, आम्मामा भएकै कुरा हो, सिधै हो।
हाम्रो लुङमा के भन्नुहुन्छ ल भन्नुहोस् त।
पिग्यो यो।
खै सबैले
भाषा जेठो,
तर्कै तर्क छ, खै के भन्नु र।
अन्त मामाहरूले जे भन्नुहुन्छ त्यही मान्नुपर्छ हामीले,
भाषा जेठो कि लिपि जेठो?
भाषै जेठो होला हो त्यसमा त, मलाई त त्यस्तो लाग्छ। भाषा बेगर लिपि कहाँ हुन्छ?
होइन मामा? मामाहरूले बुझ्नुभएको हामीभन्दा ठुलो बडा अरू हो, होइन मामा?
भाषा जेठो। खेने र भाषा जेठो कि लिपि जेठो?
तपाईँहरू
है, जुन सोचे त्यही जेठो। लिपि भने लिपि जेठो, भाषा भने भाषा।
ठिक तरिया है,
भाषा जेठो
भाषा जेठो।
भाषा जेठो कि लिपि जेठो?
भाषानं तुम्बा, लिपिनं तुम्बा।
पछि पो आएको त हो लिपि भनेको त पछिको नै काम हो।